हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी चाहिँ आज शनिबारको दिन किन हामी मण्डलीमा आउँछौँ भन्ने कुरालाई हामी हेर्नेछौँ र किन हामीलाई यो मण्डलीमा चाहिँ शनिबारकै दिन यसरी हामी सबैजना भेला भएर परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आजको वचनबाट हामी हेर्नेछौँ। र म आज कतिजना हामी चाहिँ सङ्गतिमा नजाऊँ कि भन्ने विचारहरू गरिरहेको हुन्छौँ भने, तर परमेश्वरको वचन पवित्र बाइबल धर्मशास्त्रमा यो भन्नुभएको छ कि हामी चाहिँ निरन्तर सेवा सङ्गतिमा जानुपर्छ। जुन शपथ दिन हो, यानि कि शनिबारको दिन र विश्रामको दिन पनि यसलाई भन्ने गरिन्छ। अनि यहाँ बाइबलमा शपथ दिनको निम्ति परमेश्वरले धेरै आशिषको कुराहरू लेख्नुभएको छ, जसले चाहिँ शपथ दिनलाई महत्त्वपूर्ण कुरा, महत्त्व मानेर परमेश्वरलाई यो शपथ दिनमा चाहिँ उहाँको आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिने कुरा चाहिँ यहाँ परमेश्वरको वचनमा लेख्नुभएको छ। अनि हामी शपथ दिन, जुन शपथ दिन चाहिँ मानिसको लागि बनिएको हो, यो दिन चाहिँ मानिसको लागि, तर मानिस चाहिँ शपथ दिनको निम्ति होइन भन्ने कुरा चाहिँ मर्कुस 2:27 यही कुरा भन्दछ। म यसलाई पाठ गरिदिनेछु। तिनीहरूलाई उहाँले भन्नुभयो, शपथ दिन मानिसको लागि बनेको हो। हेर्नुहोस् है, शपथ दिन चाहिँ मानिसको लागि बनेको, शपथ दिन चाहिँ मानिसको लागि बनेको हो, तर मानिस चाहिँ शपथ दिनको निम्ति होइन भनेर यहाँ परमेश्वरको वचनमा लेख्नुभएको छ। त्यस कारणले मानिस चाहिँ शपथ दिनको निम्ति होइन, मानिसको लागि चाहिँ यो दिन बनेको होइन, तर यो दिन चाहिँ मानिसको लागि बनेको हो भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। अनि यहाँ तलतिर हामी हेर्नेछौँ, प्रस्थान 23:12 पनि त्यही कुराहरू लेख्नुभएको छ, जुन शपथ दिन यानि कि विश्रामको दिन, विश्रामको दिन भनेको हामी पनि हप्तौँभरि कामहरू गर्छौँ होइन, छैटौँ दिनसम्म हामी कामहरू गर्छौँ, हामी एकदमै थकित हुन्छौँ अनि मनमा पिरहरू हुन्छौँ, तर शनिबारको दिन परमेश्वरसँग आराधना गर्ने दिन, यो दिन आराधना गरेर जति पनि मनमा पीडा भए पनि आराधना गरेर परमेश्वरको वचन सुन्यो भने त्यो दिन चाहिँ तपाईँको मनमा शान्ति मिल्नेछ र तपाईँको मनमा चाहिने, तपाईँको जीवनमा चाहिने खुवाइ चाहिँ यो शपथ दिनमा पाउनेछ। र तपाईँ चिन्तामा हुनुहुन्छ भने त्यो चिन्ता चाहिँ आजैदेखि त्यो चिन्ताबाट तपाईँ मुक्त हुनुहुन्छ। यानि कि शपथ दिन तपाईँले मान्यता दियो भने, तपाईँले शपथ दिनमा चाहिँ आफ्नो खुसी गरेनौ भने है, तर आफ्नो खुसी गर्यो भने तपाईँलाई चिन्तामाथि चिन्ता, चिन्तामाथि चिन्ता, दुःखमाथि दुःख थपिँदै जानेछ भनेर परमेश्वरको वचनमा लेख्नुभएको छ। यो मैले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनमा लेखिएको कुरा चाहिँ म तपाईँहरूको निम्ति भन्न गइरहेको छु। यहाँ प्रस्थान 23:12 यसरी लेखेको छ, 6 दिनसम्म आफ्नो कामकाज गर र सातौँ दिनमा चाहिँ विश्राम ल्याऊ र तिमीहरूको गोरु गधा तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा हुन् भनेर यहाँ परमेश्वरको वचनमा लेख्नुभएको छ। प्रभुको वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यहाँ लेख्नुभएको छ कि परमेश्वरले पनि छैटौँ दिनसम्म यो पृथ्वीमा भएका यावत थोकलाई, यानि कि हामीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो र हामीलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। हेर्नुहोस् है, हामीलाई आफ्नै प्रतिरूपमा परमेश्वरले छैटौँ दिनभित्र सृष्टि गर्नुभयो र यहाँ भएका यावत थोक जडीबुटीदेखि लिएर ढुङ्गा माटोदेखि लिएर सबै कुरो चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। र त्यसरी नै उहाँले चाहिँ सातौँ दिनमा चाहिँ उहाँ पनि विश्राम लिनुभयो। हेर्नमा सबै असल थियो अनि उहाँ विश्राम लिनुभयो। र हामी पनि छैटौँ दिनसम्म मजाले काम गरेर हाम्रो पढ्ने कुरामा, पढाइमादेखि लिएर काम गर्ने शैलीमा, काम गर्ने कुरामा, गाईबस्तु चराउनेमा, है, व्यापारमा लाग्ने व्यापार गरेर छैटौँ दिनसम्म सबै कुरा राम्रो, सातौँ दिनमा चाहिँ हामी विश्राम लिनुपर्छ है। अनि त्यसरी नै परमेश्वरको वचनमा व्यवस्था 5:24 यसरी लेखेको छ, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शपथ हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, आफ्ना छोराछोरी, कमारा कमारी, गोरु गधा, कुनै पशुले सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्, आफ्ना कमारा र कमारीले तिमीहरूसँग विश्राम गरून्। त्यो दिन चाहिँ तपाईँ मात्र विश्राम लिने होइन, तपाईँसँग काम गर्ने व्यक्तिहरूलाई पनि तपाईँले विश्राम दिनुपर्ने कुरा, त्यो दिन चाहिँ छुट दिनुपर्ने कुरा चाहिँ यहाँ लेखिएको छ। र जसले यी कुराहरूमा परमेश्वरको वचनले लेखेको कुरा चाहिँ तपाईँले पालना गर्नुहुन्छ, त्यो चाहिँ यशायाह 58 को 13 है, 13 मा चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। 13 र 14 मा हामी हेर्नेछौँ। 13 र 14 मा के लेख्नुभएको छ भने, तिमीहरूले मेरो शपथ दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने, हेर्नुहोस् है, शपथ दिन तोडेनौ भने, पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको शपथलाई आदरणीय ठान्यौ भने, आदरणीय ठान्यौ भने चाहिँ यो दिनलाई आदरणीय ठान्नुपर्ने कुरा, आफू खुसी गर्नु नहुने कुरा, अनि यो दिनलाई चाहिँ तोडेनौ भने है, हेर्नुहोस् है, आफू खुसी गरेनौ भने अनि आदरणीय ठान्यौ भने र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ, हेर्नुहोस् है, मान्यता दियौ भने र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने, हेर्नुहोस् है, व्यर्थका कुराहरू गरेनौ भने, यो दिनमा चाहिँ व्यर्थका व्यापार व्यवसायमा लागेनौ भने, हेर्नुहोस् है, जसले यी कुराहरू पालना गर्छ त्यसमा 14 मा लेख्नुभएको छ परमेश्वरको आशिषका कुराहरू। जसले यी दिनहरूलाई परमेश्वरको वचनलाई पालना गर्छ तिनीहरूले चाहिँ 14 मा हेर्दाखेरि आशिषका कुराहरू चाहिँ पाउनेछ। हेर्नुहोस् है, म पढिदिनेछु। तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई पुर्खा याकूबको उत्तराधिकारीबाट बोझ खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले यो शपथ दिनलाई मान्यता दियौँ भने, तोडेनौ भने, आफू खुसी गरेनौ भने है, अनि आदरणीय ठान्यो भने चाहिँ परमेश्वरले के गरिदिनु हुनेछ? परमेश्वरले चाहिँ हेर्नुहोस् है, परमप्रभुमा रमाहट पाउनेछौँ। हेर्नुहोस् है, रमाहट, खुसी हुनेछौँ परमप्रभुमा र तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु। ल हेर्नुहोस् है, जसले शनिबारको दिन यानि कि विश्राम दिनमा परमेश्वरको महिमाका निम्ति मण्डली भवनमा छिर्यो भने, विश्राम दियो भने, आफू चाहिँ चर्चमा जाने, छोराछोरीलाई काममा लाउने, अनि काम गर्ने नोकरलाई पनि के अरे काममा लाउने, हेर्नुहोस् है, यो होइन। हामीले काम गर्ने व्यक्तिलाई पनि, हामीसँग काम गर्नलाई राखेको व्यक्तिलाई पनि हामीले त्यो दिन चाहिँ छुट्टी दिनुपर्ने कुरा, त्यो दिन छुट्टीको कुरा होइन। छुट्टी दिने तर आफ्नै संसारिक मोज मजामा हिँड्ने भन्ने कुरा होइन, यो होइन, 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 होइन। यो चाहिँ शनिबारको दिन विश्राम लिएर परमेश्वरको आराधना गर्नुपर्ने कुरा चाहिँ भन्न खोजिएको। त्यस कारणले हामी चाहिँ आजको दिनबाट यो आशिष पाउनको निम्ति के गर्नु पर्यो? शनिबारको दिन चाहिँ सेवा सङ्गति खोज्नु पर्यो।